पटक पटक काठमाडौँका मेयर बालेन्द्र शाह र सङ्घीय सरकारबीच यो द्वन्द्व चलिरहेको छ। 2079मा स्थानीय सरकारमा बालेन्द्र शाहको उपस्थिति भएसँगै त्यस पश्चात खोला छेउछाउको बस्तीलाई व्यवस्थित बनाउने उहाँको रणनीति एक किसिमको छुट्टै छ। तर उनको रणनीतिलाई नेकपा एमाले नेतृत्व सरकारले कदापि स्वीकार गर्न तयार छैन। खास गरेर नेकपा एमालेका मुखिया अर्थात् प्रमुख व्यक्ति केपी शर्मा ओली र बालेन्द्र शाह बीचको द्वन्द्व लामो समयदेखि चलि नै रहेको छ। आजको यो अवस्था हेर्दा कहीँ कतै बालेन्द्र शाह ठिक छन् कि भन्ने भान पनि भइरहेको यहाँका स्थानीयहरूले जिकर गरिरहेका छन्। हामीले यहाँका स्थानीयसँग संवाद गर्छौँ, उहाँको राय विचार लिन्छौँ र उहाँहरूसँग बुझ्ने प्रयास गर्छौँ कि काठमाडौँ जस्तो व्यवस्थित र सुविधा सम्पन्न ठाउँ आज तराईको एउटा दुर्गम ठाउँको जस्तो कसरी बन्न पुग्यो, यहाँ सामान्य रूपमा झरी पर्दाखेरि पनि किन डुबान आउँछ र व्यवस्था किन यति धेरै फितलो भयो कि यतिको हुँदाखेरि पनि सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारसम्म मौन छ। उहाँहरूको एउटा मात्र बिलौना छ, तपाईँहरू सुरक्षित रहनुहोला। त्यस बाहेक एउटा सूचना निकाल्ने बाहेक सङ्घीय सरकार होस्, प्रदेश सरकार होस् या त स्थानीय सरकार होस्, उनीहरूले रेस्क्युमा त्यति धेरै ध्यान दिएको देखिँदैन। देशकै सबैभन्दा ठुलो पार्टी मध्येको एउटा नेकपा एमालेको मुख्यालयको अवस्था यस्तो छ भने देशको अन्यत्रको अवस्था कस्तो होला हामी तपाईँले सहजै अनुमान गर्न सक्छौँ। केपी शर्मा ओली नेतृत्वको पार्टी कार्यालयलाई हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ केही दाईहरूसँग हुनुहुन्छ, उहाँहरूसँग पनि संवाद गर्छौँ, उहाँहरूको राय विचार लिन्छौँ। दाई, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार,
तपाईँको परिचय भनिदिनुहोस् न।
म सुरेन्द्र ताम्राकार।
हामीले यो व्यवस्था त्यसै गरी यो झरी यसै समग्रमा बसेर यसै सेरोफेरोमा संवाद गरिरहेका छौँ। जुन किसिमको अहिले अवस्था र हविगत देखिएको छ, यसबारे तपाईँको धारणा के छ?
यसो के अरे अब सरकारले व्यवस्थित गर्नु पर्यो। अब यो ठाउँ ठाउँमा यो तपाईँको खोला छेउछाउमा यसो खोला छेउछाउमा यसो बस्ती हटाउनु पर्यो।
कतिको सशङ्कित हुनुहुन्छ, कतिको एउटा डर भय छ तपाईँहरूलाई?
डर भइरहेछ। अब यो अर्को सालमा अलिकति राम्रो विस्तृत रूपमा यसलाई व्यवस्थित गर्नु पर्यो भन्ने मेरो विचारमा त्यस्तो लाग्छ।
अलिकति यता।
यो चाहिँ पूर्व तयारी नै हुनुपर्थ्यो, किनभने यो राज्यलाई थाहा छ काठमाडौँको नदी नालामा थोरै पानी पर्दा पनि ठुलो जलस्तर आउने र यसले ठुलो दीर्घकालीन असर गर्छ भन्ने कुरा यो राज्यलाई राम्रोसँग थाहा छ। तर यो नगरेको कारणले आज यो भयावह भएको हो। बालेन शाह र सरकारबिचको द्वन्द्व छ। यो द्वन्द्वलाई समाधान गरेर यो खोलाको छेउको बस्तीहरू र खोलाका छेउमा बनेका घर संरचनाहरूलाई यसलाई कसरी प्रोटेक्ट गर्न सक्छ, यसलाई कसरी चाहिँ सुरक्षित राख्न सकिन्छ भन्ने कुरामा यो छलफल बहस गर्नै पर्छ। आज नेकपा एमालेको पार्टी कार्यालय, एन्फाको फुटबल ग्राउन्ड लगायत यो वरिपरिका स्थानीयहरू, यो खोला किनारको सबै ठाउँमा यस्तो छ, यहाँ मात्रै होइन, यो सबै ठाउँमा यस्तो छ। तर यो पूर्व तयारी हुनुपर्थ्यो, किनभने खोला अतिक्रमण भएको छ, यो खोलालाई कसरी संरक्षण गर्ने, यो खोला भन्ने कुरा त कतिखेर आउँछ भन्ने कसैलाई थाहा हुँदैन नि। आज हिजोदेखि लगातार पानी परेको परै छ, आज अस्तव्यस्त छ काठमाडौँका खोला किनारमा बस्ने मान्छेहरूका, उनीहरूलाई सुरक्षित स्थानमा कसले लाने, कसरी लाने, यो काहीँ कतै केही देखिएको छैन। अहिलेसम्म राज्यको उपस्थिति यहाँ देख्नु भएको छ? कोही छ? छैन नि। यहाँ त सबै आम नागरिकहरूले आफ्नो आफ्नो सुरक्षा आफैले गरिराख्नु भएको छ। तर यसमा चाहिँ अब मेरो विचारमा चाहिँ यो राज्यकै कमी कमजोरी हो जस्तो लाग्छ मलाई।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यति बेला अमेरिकाको भ्रमणमा रहिरहँदा उहाँको पार्टी कार्यालय भने अविरल वर्षाका कारण चुर्लुम्म डुबेको छ। देख्न सकिन्छ नेकपा एमालेको यो मुख्यालयको हविगत निकै बेगमा आइरहेको मनोहरा खोलाले पार्टी कार्यालय डुबानमा छ। छेउछाउमा रहेको बस्ती, खास गरेर एमाले जुन कार्यक्रमहरू गर्ने गर्छ त्यो भवन तुलसीलाल स्मृति भवन पनि डुबानमा छ। छेउमा रहेको माम्सा ब्याङ्क्वेट पनि हामी डुबानमा देख्न सक्छौँ र छेउमै रहेको एन्फाको फुटबल ग्राउन्ड, जसलाई च्यासल फुटबल ग्राउन्ड पनि भनिन्छ, च्यासल फुटबल ग्राउन्ड पनि डुबानमा छ। साथै छेउछाउमा रहेको बस्ती त डुबानमा छँदै नै छ। दर्शकवृन्द, हामीले देख्न सक्छौँ बस्तीमा पनि पानी पसिसकेको छ। महादेव स्थान 32 को यो दृश्य तपाईँलाई हामीले देखाइरहेको छौँ। नेकपा एमाले पार्टी कार्यालय छेउमै रहेको महादेव स्थान 32 को यो दृश्य हो। यहाँका स्थानीयहरू यति बेला सशङ्कित छन्, डरमा छन्, भयमा छन्, त्रसित छन् र उहाँहरूले यो बर्खाको अनुभव कसरी गरिराख्नु भएको छ। पानी छिनछिनमा सतह पानीको बढिरहेको छ, खोला उर्लिएर आइरहेको छ, ग्यास गनाइरहेको छ। उहाँहरूसँग संवाद गरौँ, उहाँहरूको राय विचार बुझौँ। दाइ, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
लागिरहेछ हामी कतै काठमाडौँमा नभएर कुनै एउटा दुर्गम तराईको बस्तीमा छौँ जस्तो फिल भइरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तै छ। अब यहाँ अब मलाई थाहा भएको 32 वर्ष भयो, अहिलेसम्म यस्तो कहिल्यै थाहा थिएन, पहिलोचोटि यस्तो हो। अब यो त कहाँ एकदम दुर्गम ठाउँमा खोलाको छेउमा जस्तो, तर अब यो त अब यस्तो पानी अहिलेसम्म आएकै थिएन कहिल्यै। होइन, बालनले भनेको वास्तवमा चाहिँ अब त्यो पछिसम्मको विचार गरेर यो अब यहाँ यस्तो असर गर्दा अब जस्तै अहिले पनि त अब खोला छेउ बस्ती त बेठिक भन्ने देखियो नि त, त्यो हिसाबले बालेनै ठिक हो कि।
नदी आफ्नो बाटो खोज्ने हो, उसले आफ्नो बाटो खोज्दाखेरि अब अहिले चाहिँ तहस नहस छ। राजधानी के अब च्यासल अब एमालेको चाहिँ केन्द्रीय अफिस भएको ठाउँ डुबान भएर त्यहाँ लथालिङ्ग छ। अथवा मानौ त्यो खोलाका दायाँ बायाँका कसैका घर पनि 4 फिटसम्म चाहिँ सबै डुबेर चाहिँ ढल फर्केर सबैका ग्राउन्ड फ्लोरमा सबै ढल पसिसकेको छ। नदीको व्यस्त छ। मुख्य यसको चाहिँ कारण चाहिँ खोलाले आफ्नो बाटो लिएर बग्न पाएन। खोलालाई बाँधेपछि चाहिँ पानीले बगाएको होइन, खोलाले चाहिँ मान्छेले चाहिँ यसरी सतह गर्दाखेरि बिग्रिएको छ। यसको भयावह स्थिति छ। अझ यो अझ विकराल स्थिति आउला जस्तै छ। अब यहाँ त खोलो अब आएदेखि नै अब यसको चाहिँ भित्रसम्म मान्छे यहाँका दायाँ बायाँका घर सबै डुबान भएर सबैका आफ्ना रोजीरोटी जे छ पसलहरू सबै डुबान भएर ग्राउन्ड फ्लोरका टोयलेटहरू चाहिँ सबै डुबान भइसके। खोलो फर्किसक्यो, ढलको जाने उपाय छैन। स्थिति अत्यन्तै डरलाग्दो छ। बालेन शाहको भिजन राम्रो छ, जनताले उसलाई साथ दिएका छन्, तर राष्ट्र प्रमुख भएको व्यक्तित्वले एउटा देशको सम्माननीय प्रधानमन्त्री जस्तोले चाहिँ एउटा नगरपालिकाको मेयरसँग चाहिँ टक्कर लिनु त्योभन्दा लज्जाजनक केही होइन।
पार्टी कार्यालय चाहिँ अतिक्रमणमा छ कि छैन?
यो त यो अब त नक्सा हेर्नु होला, यो उसमा नक्सामा छ हाम्रो सायद यही यतापट्टिको नक्सामा पनि देखिन्छ, उतापट्टि गएर पारेको त्यो अतिक्रमण त हो नि त्यो त, त्यो म ग्यारेन्टी ठोकेर भनिदिन्छु मैले, मसँग नक्सै छ, देखेँ होइन, मसँग नक्सा प्रमाणै छ।
त्यसो एमाले पार्टी कार्यालय अतिक्रमित हो पक्का? तपाईँले देखेअनुसार छ।
अनि 21 सालको नक्सा अब मसँगै छ अहिले।
एमाले पार्टी कार्यालय चाहिँ अतिक्रमण गरेर बनाइएको खोलामा आएको जग्गा हो।
यो स्टेडियम अब त्यो कलेज अहिले त्यो सांस्कृतिक कलेज जस्तो के बनाएको छ त्यो भयो। अहिले त्यहाँ पार्किङ गरिरहेको छ, त्यो के अरे मयुर यातायात राखेको छ त्यहाँ पार्किङ।
कतै त्यही भएर त केपी ओली बालेनसँग त्यति डराएको त होइन?
होइन त्यो त डराउने भन्ने कुरो के नयाँ जोस आएको छ, नयाँ पुरानोलाई अलिकति धक्का त परेकै होला त्यसमा चाहिँ होइन, पक्कै पर्छ।
ए हाम्रो पार्टी कार्यालय पनि चाहिँ अब ध्वस्त बनाउला कि भनेर
विरोधी आइसकेपछि केही न केही त परि नै हाल्छ। अब त्योलाई चाहिँ मिलाएर जान सके त राम्रो। अब उहाँहरूले पनि सरकार अहिले उहाँहरू हुनुहुन्छ होइन, मिलाएर कसरी हो समन्वय गरेर काम हामीलाई देशलाई देश नै बनाउनु छ, हामीलाई त्यो उसँग व्यक्तिसँग कुरो भएन, गर्नु छैन, मिलेर गरेर अब सरकारमा कहाँ छ उहाँलाई काम गर्ने हेल्पफुल गर्न, नराम्रो कामलाई विरोध गरेर यो हुँदैन यस्तो गर्नुपर्छ भनेर उहाँले उहाँको एजेन्डा उहाँको चाहिँ हेर्ने, यो ठिक छ ल उहाँलाई लगानी गर्नु दिनु पऱ्यो, गर्नु काम गरेर दिनु।
वाद विवाद गर्नु छैन, हामीलाई देश विवाद देश बनाउनु छ। खोला बस्तीमा पसेको हो या बस्ती खोलामा बसेको?
अब खोला चाहिँ बस्तीमा पस्यो अहिलेलाई। अब यो त मान्छेको सरकारको गल्ती,
सरकारको गल्ती,
किनभने पहिल्यैदेखि खोलालाई ठाम दिनु पर्थ्यो नि त। अब घर बनाउनु दिएर सबैको घरै घर छ अहिले होइन त, त्यसले गर्दा खोलाले ठाम पाएन, आफ्नो ठाम लियो, सकेन।
निकास दिन सकेन।
अनि आफ्नो ठाम लियो नि त खोलाले। खोला भनेको 20 वर्षपछि फर्किन्छ भने हो रहेछ क्या, यो देखेर थाहा भयो।
अहिले यो अवस्था देख्दाखेरि कतै बालेन शाहले दिएको अभिव्यक्ति, बालेन शाहको सोच चाहिँ ठिक हो कि जस्तो पनि भएको छ।
ठिक चाहिँ ठिक हो बाबु, यो ठिक हो, तर सबै मान्छेको लागि क्षतिपूर्ति दिएर होइन खोलालाई धेरै ठाम चाहिँ लिनुपर्ने रहेछ के।
यस्तो कहिले नि भएको थिएन।
यस्तो कहिले भएको थिएन।
हजुर, अहिलेसम्म थाहा थिएन यस्तो भएको।
तपाईँ यतै नजिकै बस्ने हो?
हजुर, ए हजुर, यही तिनकुनेमा हो क्या हामी बस्ने।
तपाईँको घरमा पनि पानी पसेको छ? तिनको
हजुर, यो के अरे नाम पनि आउँदैन के।
केही डुबेको सामानहरू पनि केही क्षति भएको छ?
हजुर हजुर।
दर्शकवृन्द, तपाईँलाई हामीले च्यासल क्षेत्रमा रहनुभएका स्थानीयहरूको अभिमत देखाइरहेका छौँ, उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ। खास गरेर जुन किसिमले अहिले खोलाले एउटा उग्र रूप लिइरहेको अवस्था छ, मनोहरा, विष्णुमती, बागमती, त्यसै गरी हनुमन्ते, यी विभिन्न खोलाहरूले एउटा उग्र रूप लिइरहेको बेला आम नागरिकहरू त्रसित छन्, डरमा छन्, भयमा बाँचिरहेका छन्। जो तटीय क्षेत्रमा हुनुहुन्छ उहाँहरूको घर डुबानमा परेको छ, सरसामग्रीहरू क्षति भएका छन्।
यहीँनिर पनि अब एकजना मान्छे चाहिँ लगेर एकजना घाइते भएका छन् करेन्ट लाएर। यो चाहिँ कसैको वास्ता छैन। यहाँ चाहिँ अब सेना प्रहरी अरू कुनै पनि निकायहरू आएका छैनन्, कुनै नेताहरू पनि आएका छैनन्, केही पनि आएका छैनन्। र यसमा तनाव पारेको चाहिँ खास गरी चाहिँ यो हाम्रो च्यासर रङ्गशालामा चाहिँ त्यहाँ चाहिँ पहिला चाहिँ जे उ त्यो खोलो थियो त्यो खोलो मिचेर चाहिँ रङ्गशाला बनाएका छन्।
खोला मिचेर रङ्गशाला बनाएको।
खोलो मिचेर चाहिँ रङ्गशाला बनाएका छन्। त्यसको बहाव क्षेत्र चाहिँ ठुलो गर्ने भनिरहेको थियो, तर बहाव क्षेत्र सानो छ। पहिला जहाँ थियो खोलो अहिले चाहिँ 12 वर्ष पछाडि चाहिँ लिन्छ खोलाले, आफ्नो बाटो बनाउँछ भन्थे, हो रहेछ, गइरहेको छ। र यो पार्टी कार्यालयको जग्गा चाहिँ कुनै यो चाहिँ पहिला त्यहाँ खोलै थियो, त्यहाँ कुनै पूर्जा सुर्जा कतै केही पनि छैन। ल तुलसीलाल भवन पनि त्यो पनि सार्वजनिक हो, खोलाकै ठाउँमा हो पहिला। र सबैले एकै सालमा चाहिँ खोलो यो भन्न पारिपट्टि थियो अरे, हामी त जन्मेको पनि थिएनौँ, पारिपट्टि थियो। अहिले आफूले खोलाले आफ्नै रुट चाहिँ लियो, त्यहाँ चाहिँ अब कुनै लाल पूर्जा छैन, त्यो चाहिँ मिचेरै बनाएको थियो जहाँ थियो खोलो अहिले गयो। र सरकारले गर्दाखेरि जनता चाहिँ अहिले मार्गमा परेका छन्। किन मार्गमा परेका छन् भनेदेखि सरकारी खोलामा चाहिँ सरकारी भवनहरू बनाएको छ, पार्टी कार्यालय बनाएको छ, अनि रङ्गशाला बनाएको छ। र खोलो यता च्यापेर खोलो नि यता आयो, खोलो यता आएपछि चाहिँ जनतालाई मार्गमा पर्यो।
घरहरू पनि गइरहेको छ। यस्तो समस्याहरू हामीले भोग्नु परिरहेको छ।
तपाईँ यहाँ बालमा बस्नुहुन्छ कि तपाईँको घर नै
म भाडामा।
भाडामा बस्नु? के छ तपाईँहरूको त्यहाँ बस्ने बस्ती कस्तो छ, डुबानमा परेको छ?
पानी पुग्नै लागेको छ यहीँ। अब अझै पानी बढ्दै गयो भने हाम्रो पनि डुबानमा आउँछ।
तपाईँ ग्राउन्ड फ्लोरमा बस्नुहुन्छ कि माथिको तल?
ग्राउन्ड फ्लोरमा बस्ने हामीहरू।
ग्राउन्ड फ्लोरमा बस्नेलाई त अलिकति गाह्रो हुन्छ है।
गाह्रो हुन्छ।
सरसामानहरूमा केही त्यस्तो क्षति त पुगेको छैन नि अहिलेसम्म?
अहिले पुगेको छैन, अझै पानी बढ्दै गयो भने पुग्न सक्छ। अब केही बेरमा अब हाम्रो पनि।
विद्यार्थी हुनुहुन्छ तपाईँ?
विद्यार्थी हो हामी।
विद्यार्थी जीवन, त्यसमाथि सामान डुब्यो भने त गाह्रो हुन्छ।
गाह्रो हो। हाम्रो मेन किताब हो, किताब भिज्यो भने धेरै गाह्रो हुन्छ।
खोलाको अतिक्रमणले गर्दा पनि काठमाडौँमा पानी पसेको बुझिन्छ। तर यो खोलाको जुन मापदण्ड छ त्यसलाई आधार बनाएर नै यो भविष्यमा हेर्नुपर्छ, यो खोलाको बाटो छोडेर, नत्र यो भविष्यमा अब यो जलवायु परिवर्तनले गर्दा भयानक अवस्था आउन सकिन्छ। आजै धेरै धनजनको क्षति आएको छ, धेरै पसलहरू पनि बगाएको अवस्था देखिन्छ, सुनिएछ।
यो अस्ति कुरा पनि उठाएको छ यसमा, अब यसलाई चाहिँ रिउ गरेर चाहिँ अर्को गर्नु पर्यो भन्ने कुरा चाहिँ उठाएको छ। अब सरकार तर्फबाट हुन्छ भन्ने जस्तो कुरा छ, अब कहिले हुन्छ, तर यहाँ विनाशै भइसकेपछि भएर त अर्थ भएन।
दाइ, तपाईँले भनेअनुसार यो क्षेत्रहरू जति पनि बनेको छ, फुटबल ग्राउन्ड होस् या त एमाले पार्टी कार्यालय, त्यो सबै खोलामै बनेको हो।
यो सबै यो सरकारी हो, त्यो खोलै छ त्यो। अब यहाँबाट 100 मिटरको खोला हो, 100 मिटर भन्दा 300 फिट चान्चुन भयो, त्यति बेला हामीलाई यहाँ पर्याप्त पुग्थ्यो। तर के भने अहिले यहाँ चाहिँ 20-30 मिटर पनि छैन खोलाको भाग। त्यसले गर्दाखेरि अहिले यो पानीको बहाव ठुलो आएको हुनाले अहिले दायाँ बायाँ लाग्ने, उता क्षति उता क्षति भएको कारण चाहिँ त्यो हो कि।
देशैभर पूर्वदेखि लिएर पश्चिमसम्म ठाउँ ठाउँमा विभिन्न स्थानहरूमा निरन्तर अविरल वर्षा परिरहेको छ र यो बर्खाका कारणले गर्दाखेरि तटीय क्षेत्रहरू प्रभावित छन्। यहाँका जनजीवनहरू त्रसित र डरमा बाँचिरहेका छन्। खास गरेर हामीले सङ्घीय राजधानी काठमाडौँको कुरा गर्दा, हामीले सङ्घीय राजधानी काठमाडौँको रिपोर्टिङ गर्दा काठमाडौँका विभिन्न स्थानहरू बागमती होस्, मनोहरा होस् या त फेरि विष्णुमती होस् या हनुमते होस्, यी सबै खोलाको छेउछाउका बस्तीहरू यति बेला त्रासमा र डरमा बाँचिरहेका छन् र खोला निकै उर्लिएर आएको छ। नदीको छेउछाउका बस्तीहरू डुबानमा छन्। सुकुम्बासी बस्ती होस् या त फेरि अन्य नम्बरी जग्गामा रहेको बसोबास होस्, ती सबै यति बेला प्रभावित बनिरहेको छ। लगातार बिहिबार मध्याह्न रातबाट परिरहेको यो बर्खा आज शनिबार यो अपराह्न भइसक्दाखेरि पनि परिरहेको छ र यसले प्रभावित बनाएका स्थानहरूलाई हामीले तपाईँलाई यस भिडियो मार्फत यो सामग्री तयार पारेर देखायौँ। तपाईँहरू जो जहाँ पनि हुनुहुन्छ, हामीले यो भिडियो मार्फत तपाईँहरूलाई एउटा अनुरोध गर्दछौँ कि यो बिग्रिएको मौसमको प्रभावबाट तपाईँहरू सबैजना सुरक्षित रहनुहोला। आफ्नो यथास्थानमा सुरक्षित रहेर घर परिवारसँग बसिरहन हामी अनुरोध गर्दछौँ।
र सकेसम्म तपाईँहरू तटीय क्षेत्रमा हुनुहुन्छ भने स्थानान्तरण गरेर इष्टमित्र जो तटीय क्षेत्रभन्दा टाढा छन् उहाँहरूको घरमा गएर केही समय व्यतीत गर्नुभयो भने अबको केही दिन, अबको केही घन्टा पश्चात सम्भवतः यो बर्खा रोकिनेछ र फेरि पनि जनजीवन सामान्य बन्नेछ। त्यस हिसाबमा पनि हामी तपाईँहरूको सुरक्षाको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले पनि आफ्नो तौरबाट गर्ने प्रयासहरू सम्भवतः अब गर्नेछन् र रेस्क्युका कामहरू पनि हुनेछन्। तर अहिलेसम्मको अवस्थामा उहाँहरूले सूचना निकालेर सतर्कता अपनाउनु बाहेक अरू कुनै किसिमको सूचना प्रवाह गर्नुभएको छैन। त्यस हिसाबमा पनि जनताहरूमा एक किसिमको वितृष्णा र एक किसिमको नैरसता छ। यद्यपि सहरीकरण राम्रो नहुँदा, सहरीकरण व्यवस्थित नहुँदा यस किसिमको अवस्था खास गरेर काठमाडौँमा देखिएको आम सर्वसाधारण स्थानीयहरूको जनगुनासो छ। हामी स्थानीय सरकार, प्रदेश र केन्द्रलाई एउटा सुझाव दिन चाहन्छौँ कि अबको सहरीकरण व्यवस्थित होस्। हामी प्राकृतिक विपदलाई आफ्नो नियन्त्रणमा लिन त सक्दैनौँ, तर सहरीकरणलाई आफ्नो नियन्त्रणमा पक्कै पनि लिन सक्छौँ। प्रकृतिलाई अनुकूल हुने गरी यदि हामीले सहरीकरण गऱ्यौँ भने यस्ता किसिमको जोखिमबाट हामी केही हदसम्म भए पनि बच्न सक्ने यसमा कुनै दुविधा छैन। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोला, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्।